अहिले चाहिँ म खसीको मासु र फर्सी मजाले भुटिरहेको छु, देख्न सक्नुहुन्छ। ल हेर्नु, वाउ क्या दामी भइरहेछ हैन। लोकल फर्सी त्यहाँमाथि खसीको मासु एक ठाउँमा म मजाले भुटिरहेको छु। हेर्नु कस्तो दामी देखिया छ, देख्दै खाउँ खाउँ जस्तो। अनि अर्कोपट्टि छ लोकल कुखुराको मासु। लोकल कुखुराको मासु पनि मजाले भुटिरहेको छु साथीहरूमा हैन। एकपट्टि देख्न सक्नुहुन्छ खसी र फर्सीको मासु, एकपट्टि लोकल कुखुराको मासु। मेरो छोरी चाहिँ जिस्काउँदैछ लोकल कुखुराको मासु भनेर हैन। त्यति बेलै देख्न सक्नुहुन्छ। यता छ गोलभेडाको पेस्ट अनि यो हरियो लसुन प्याज, यता छ अदुवा लसुनको पेस्ट, यता चामल भिजाइरहेको छु मैले खाना बनाउनुको लागि। भाँडा पनि छ चियाको, एकछिनमा माझ्छु भनेर राखिरहेको छु। उता चाहिँ बाबाले जिस्काउँदैछ नानी। म धनियाँ पखाल्दैछु, राम्रोसँग पखाल्छु देखाऊ भनेर भने छोरीको पारा यस्तो छ। ल हेर्नु है त एकैछिनमा, ल हेर्नु म पनि बच्चा जस्तै धनियाँ देखाउँदै लोकल धनियाँ भनिरहेको छु। अब म धनियाँ काट्छु। धनियाँ काटिसकेँ मैले, देख्न सक्नुहुन्छ। फेरि छोरी जिस्काउँदैछ मलाई, अर्की आइपी म चलाउँछु मामु मासु छोड्नु भन्दै, पालैसँग टर्न बाई टर्न चलाउँछु भन्दै सुरु भइसक्यो। अहिले चाहिँ मेरो जेठी छोरी प्रिन्साले अब मसला हाल्ने बेला भएछ साथीहरूलाई। हेर्नु मैले थोरै जिराको धुलो हालेर चलाएँ। अब त्यसपछि मिट मसला, फेरि कश्मिरी मिर्ची, त्यसपछि थोरै लङ सुकमेलको धुलो, अनि फेरि गोलभेडाको पेस्ट 3 चम्चा भएपछि त पुग्यो। चलाउँदैछु। वाउ कस्तो दामी देखिरहेछ भने मेरो छोरीको हात हेर्नु न, जिस्काइरहेको छ मलाई नजिकै बसेर। अब अर्कोपट्टि लोकल कुखुराको मासुपट्टि नि मसला त हाल्नु पर्यो भन्दै म चलाउँदैछु। अब छोरीले मोबाइल समातेर देखाउँदैछिन्। ल हेर्नु अब हाल्छु म मिट मसला। मिट मसला चाहिँ सकिन लागेको छ साथीहरू, थोरै हालेर नझरेर म बट्टै टकटकाइदिइरहेको छु। अब त्यसमा हाल्छु मैले फेरि कश्मिरी मिर्ची, धेरै हाल्यो भने पिरो हुन्छ नि त साथीहरू, त्यही भएर थोरै राखिरहेको छु। फेरि लङ सुकुमेलको धुलो, अब आउँछ जिराको धुलो, त्यसपछि राख्छु मैले अदुवा लसुनको पेस्ट। चलाइसकेपछि मजाले रातो बनाएर भुट्नु पर्यो नि त, मिठो हुन्छ नि त साथीहरू। अब राख्छु मैले हरियो लसुन प्याज, त्यसपछि राख्छु मैले अदुवा लसुनको पेस्ट 2 चम्चा, अनि त्यसपछि राख्छु गोलभेडाको पेस्ट। चाहिँ त्यति चाहिन्छ नि त साथीहरू, मासु 1 किलोभन्दा बढी थियो होइन, त्यसैले त्यति पेस्ट चाहिँ मैले राखिदिएँ। त्यसपछि चलाउँदै छोरी मलाई अहिले पनि जिस्काइरहेको छ त्यहाँ नजिक बसेर। वाउ कस्तो दामी देखेको छैन त, यो देख्दै खाउँ खाउँ लाग्ने छ नि होइन। ल हेर्नु अब ढक्कन लगाइदिन्छु म। ओ मैले चलाएको नभएर छोरी जिस्काएर म चलाउँछु मामु एकैछिन त छोड्नु भन्दै छोरी चलाइरहेको छ। चलाउनु चाहिँ सक्नु छैन, फेरि सानीले चलायो भनेर फेरि ठुली आइपुगेको छ चलाउनलाई। यता भाँडा पनि मोल्नु थियो। अनि अब त्यति बेला त छोरी कहाँ भागी भागी एउटा हातले मोबाइल समाउँदै एउटा हातले भाँडा पखालेर थोरै देखाएँ। त्यसपछि मैले एक्लै माझिसकेँ। अब राखेँ मैले खसीको मासुमा धनियाँ। ल हेर्नु छोरीले चलाउँदैछ। अब फेरि आयो लोकल कुखुरापट्टि धनियाँ राख्ने पालो। यता पनि मैले राखिदिएँ धनियाँ। ल हेर्नु कस्तो दामीसँगले फत फत फक पाक्दैछ। धनियाँ राखिसकेपछि पनि मैले चलाइदिएँ। ल हेर्नुहोस् अब हेर्दा हेर्दै पाक्न लागिसक्यो साथीहरू मासु। छोरी फेरि जिस्काइरहेको छ, ल हेर्नु, वाउ वाउ भनिरहेको छ। यता चाहिँ मैले कमलको फुल देखाइदिएँ। ल हेर्नु, मासु पाक्यो कि पाकेन भने म चाख्न लागिरहेको छु। ल हेर्नु, यो चाहिँ लोकल कुखुराको मासु चाहिँ मिठो रहेछ भनेर मेरो रियाक्सन त्यस्तो छ। अब चाहिँ झोल हाल्नु पऱ्यो। लोकल कुखुराको मासुमा त मजाले झोल हालेर सुप पिउनु पऱ्यो नि त, त्यही भएर झोल राखिरहेको छु मैले। ल यहाँ देख्न सक्नुहुन्छ, यति झोल हुँदा त पुग्छ। अनि त्यसपछि यो कुखुराको मासु छोडेर मैले अब फेरि यो खसीको मासु र फर्सी कस्तो भएछ भनेर यो पनि चाख्छु। ल हेर्नु, एक पिस छाला पाक्यो कि पाकेन भनेर चाख्न थालेँ। तातो तातो भएर फुक्दै खाँदैछु म फेरि। यो पनि एकदम दामी छ, ल दामी। ल हेर्नु, यता लोकल कुखुराको मासु पाकिरहेछ। अहिले हेर्दा हेर्दै मुखबाट पानी आइसक्यो साथीहरू। अहिले चाहिँ म भोइस ओभर गरिरहेको छु होइन। मासु पाकिसकेको छ, देख्न सक्नुहुन्छ। अब अर्कोपट्टि यति भन्दै बाई सबैलाई। फुल वाच गर्नुको धन्यवाद।